करिब पञ्च मात्रै नभएन 10 तञ्च छ, पञ्च मात्रै नभन्नुहोस् न 15 छ यहाँ। षड्यन्त्र र तपाईँको गर्नु नहुने हरकत त कति गर्छन् कति गर्छन्। तर एउटा कुरा चाहिँ के भने त्यति एउटा व्यक्तिले तर्साउँदैमा हालका प्रधानमन्त्री राष्ट्रका एउटा कुनै पनि प्रमुख अङ्गहरू तर्सिहाल्न पर्ने अवस्था चाहिँ छैन।
ए बालेन शाह तर्सिनु पर्दैन हैन त्यसो भए?
पर्दैन, पर्दैन। उहाँ ढल्ने कि बालेन सरकार ढल्ने कि जनताले दिएर पठाएको अधिकार ढल्ने कि उहाँहरू जनताको नेता हो कि हिजो आँखा छारो हालेर भुसा थैला सुताउनु भएको थियो र नेता बन्नुभयो, राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अबको दिनमा उहाँहरूले बनेर एउटा व्यक्तिले मात्रै देखाउन सक्नुभयो भने त्यतिखेर कुरा गरौँला। अब हिजोको दिनका जस्तो हिजोकै समयका जस्ता नेपाली जनता अहिले छैनन्। यो कुरामा याद राख्नु पर्यो। अहिले जनता हाँस्या छन्, हेर लाज घिन शरम नभएको, हेर मरेको जिन्दगी, लाजको पसारो, के गरे त्यो हात मिलाएर भनेर आम अहिले तपाईँको गल्ली गल्ली पसल पसलमा सबै ठाउँ यस्तो अहिले हाँसी मजा पो चलेको छ।
ए अतालिएका हुन् त्यसो भए पक्राउ पर्ने डरले?
अतालिएर बाउलाएको कलाहाल गरेको यो आत्तिएको यस्तो सातो पुत्लो जाने गरी कर्म गर्ने मान्छेले हितो जनतालाई झुक्क्याएर यो फटा बनाएर राजनीति गरेको थियो नि। सच्चैको राजनीतिक देख्नु परेपछि बाउको बिहे देखियो अनि आत्तिनु परेन। इमान्दारीपूर्वक गर न राजनीति, किन त्यो साँठगाँठ गरे? कतिचोटि वाम एकता भनेको छ, कतिचोटि भत्केको छ, कतिचोटि उ गरेको छ, सत्ता समीकरण भनेको छ, एक चित्त नबुझे अर्कोतिर राजीनामा दिएर पार्टी फुटेको छ, लाज घिन शरम हुन्न? नेपालका एउटा राष्ट्रपिता जस्तो व्यक्तिलाई बाहिरेर अनेक गरेर खाएको अपराधले र यो जनताको रगत पसिनाले लागेको पाप हो, यसमा कुनै अन्यथा मान्नु पर्दैन। गणना भएकै 17,000 छ, गणना नभएको त अझ 17,000 थपिने 34,000को हत्या हिंसा छ। जनयुद्ध भनेर ल्याएर धनयुद्ध गरेर लुटेर खाइएको छ। त्यसको प्रतिशोध हेर्नुहोस्, पाप धुरीबाट कराएको एउटा मान्छेले समीक्षा गर्नुपर्छ। एउटा आत्मसात गरेर छातीमा हात राखेर हेरौँ न, कसको लागि यत्र अकुत सम्पत्ति जोडियो, के का लागि गरियो? नेपाली जनताको एउटा सर्वहारा भनेर सर्वमारा कर्म गरेको मान्छेलाई भलो हुन्छ? अतालिनु त परिहाल्छ नि। हेर्नुहोस्, मैले गल्ती गरेपछि तपाईँले बोलाठामा आउन सक्दिनँ।
होइन, गणतन्त्रकै पिता गणतन्त्रमै अतालिनु पर्छ।
अनि गणतन्त्रको पिता त गनाउने भयो नि त। गणतन्त्रले त तपाईँको विश्वमा एउटा रेकर्ड राख्न सक्नु पर्थ्यो, हेर नेपालको जस्तो गणतन्त्र हुनुपर्छ होइन। ती छिमेकी राष्ट्र भारतमा नि त गणतन्त्र छ नि छैन? खोइ त्यहाँको र यहाँको आकाश पाताल फरक छ। यहाँ धनतन्त्र मात्रै भयो, लुटतन्त्र भयो, मारतन्त्र भयो, झुटतन्त्र भयो, गरिब गुरुवाको रगत पैसालाई खातन्त्र भयो, अनि कसरी गतिलो हुन्छ? 3 करोड जनताको इच्छा आकाङ्क्षा माग सबै पुरा गर्नुपर्छ। 40 वर्षको अन्याय अत्याचार, भ्रष्टाचार, कुरीति कुथिति, तस्करी, भ्रष्टाचारी, बलात्कारी सबको अन्त्य गर्नु छ। 30 वर्ष 40 वर्ष बिगारेका प्रशासनदेखि लिएर सारा सुधार गर्नु छ। सारा भूमाफियाहरूदेखि लिएर संसारै तपाईँको नयाँ सृष्टि गर्नुपर्ने अवस्था छ। त्यो गर्छौँ हामी भनेर पशुपतिनाथको एउटा कसम खाएर जेनजीहरूको एउटा ऊ लिएर अगाडि बढेकाहरू उहाँहरूले थर्काएर त्यो पिटिक्क भाँचिएर एउटा पिटिक्क उहाँले अहिले त्यो हातमा लिएको एउटा पेन्सिल पनि भाँच्न सक्नुहुन्न। अरू लामो कुरा किन? कसको माग भएर कसको आवश्यकता भएर जनताले दिएर पठाए छर्लङ्ग छैन, कसको आवश्यकता रहेछ भन्ने यहाँ देखेन। हाम्रो कार्यकाल र हाम्रो पिलेटा के गऱ्यौँ हामीले भन्ने कुरो एक दिन पनि एक दिन मर्नुपर्ने जिन्दगीमा छातीमा हात राखेर हेर्नुहोस् न, थाहा भइहाल्छ। जे नि बोलिदिने, जे नि गरिदिने, सत्ताको लागि धर्म कर्म 7 पुस्ता बाबुबाजेले गरेको धर्म शुद्ध नाश हुने गरी बोलेर कर्म गरेर खाने, लाज घिन शरम हुनु पर्दैन भनेको। जे नि बोल्न पाइन्छ राजनीति गर्ने भन्दैमा त्यो कुरोको शुद्ध राजनीतिमा पनि एउटा तपाईँको यो राजनीति भयो। राजालाई उहाँले फालेको होइन, राजाले आफ्नो नैतिकताले स्वइच्छाले जनताको नासो जनतालाई दिइन भनेको भए, यत्तिको दयावानतिर यत्तिका राष्ट्र र देश र जनताको लागि भक्त गर्ने राजा नभएको भए उहाँले मिर्काएको होइन। यो राजा आफूले दिएर पाउनुभयो।
ए
हिजो राजाले दिएर अहिलेसम्म हामीले खान पायौँ 35 वर्ष भन्न सक्नुपर्छ उहाँहरूले। के कुरा गरे जे नि बोल्दैन, त्यो होइन कुरा।
ए
त्यहाँमाथि अब यत्रो सङ्घर्ष गरेर अन्याय अत्याचार र खपि नसक्नु हो खपेर होइन, विश्वमा काहीँ नभएको विश्वको उत्कृष्ट नेपाल विश्वको तपाईँको दुर्गन्ध बनाएको बेलामा अहिले जनता जनार्दन भएर 2/3 दिएर पठाएको, बहुमत मात्रै नभन्नु 2/3 छ होइन। त्यत्तिको सरकारलाई पिटिक्क भाँच्छौँ, कोलो भाँचिन्छ, के भाँचिन्छ, को भाँचिराखेको छ, पहिला आफूले हेर्नुपर्छ। आकाशतिर फर्केर थुक्दा के हुन्छ गति त थाहा छ नि। एउटा धर्मपत्नीले धर्म बचाएर एउटा आफ्नो श्रीमानको आदर्श दुई दुई पटक राष्ट्रपति हुँदा खोजी गरिएको छैन। के कारण हो कि यत्रो पदमा पुगेर पनि खोजी नगरेर एउटा सामान्य व्यक्ति, एउटा भनौँ भर्खरको युवा जेनजीबाट आन्दोलनबाट आएको एउटा सुदन गुरुङ गृहमन्त्रीले म सबैको फाइल खोल्छु, सबको अनुसन्धान गर्छु, दरबार हत्याकाण्ड शुद्ध म प्रश्न पार्छु भन्ने एउटा साहस बोकेको छ। राष्ट्रपति हुँदा चुइक्क भएर एक रात नबोल्ने, एक शब्द नबोल्ने, यस्तो पनि हरकत हुन्छ। प्रधानमन्त्री भयो जे पनि गरिदिने, जति भए पनि नपुग्ने, के हो यो? विष्णु पौडेल होइन, विष पौडेल हो, विष खाएको हो त्यो।
ए 20 करोड 20 अर्ब।
कति कति भने अर्थ मन्त्रालयको बजेट जति त उहाँको घरमा भकारीमा पो जम्मा भएको छ त यो।
अब यसै गरी पक्राउ हुन्छन्, वर्षमान पुन आउँछन्, ज्ञानेन्द्र कार्की आउँछन्, भए जति अर्थमन्त्रीको पनि कारवाही हुन्छ। हेर्नुहोस्,
उता सुमार्गीको पासपोर्टै रोकियो, प्रचण्ड अतालिए।
ए सुमार्ग कुमार्ग कुमार्गमा लागेपछि सुमार्ग त भएन, देखौटी नाम सुमार्ग भएर हुन्छ, कर्म त्यति कुमार्ग गरेपछि। 5 विकास क्षेत्र, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भनेर सरकारको पाला भनेको थियो, त्यही काफी थियो यहाँ। हेर्नुहोस्, यहाँ कसैले अरू यो गर्नै पर्दैन, प्रदेश पनि कुनै पनि हिसाबले आयोजकको भोलि खारिज गर्नुपर्छ। कुनै पनि पाल्न नसक्ने, यस्तो आर्थिक भार हुन सक्ने, तपाईँ ऋण खोजेर राष्ट्र टेन्डर हालेर खाएर जनतालाई आँखा छारो हालेर कति दिन खाने। उहाँको नाथे भन्ने त्यो पूर्वतिर थेगा हो। हेर्नुहोस्, कुरा के भन्दाखेरि एउटा नयाँ शक्ति पुरानो शक्तिलाई बहिष्कार गर्ने हो भने, पाखा लाउने हो भने, त्यससँग सङ्घर्ष गर्ने हो भने नयाँ शक्ति त एक हुनुपर्ने हो नि। विकास र एउटा जनताको हित चाहने भएदेखि त यस्तो एउटा सिङ्गल पम्पेटेलिङ गरेर ए बालेन राजीनामा दिए भन्दाखेरि सुन्ने मान्छेले अहिले त आम बच्चा पनि मन पराउँदैन। उहाँलाई माया गरे माया पचेन क्या, कुकुरले घिउनु पच्या भन्छन् नि उ बेला भएको त्यति हो।
ए अँ
बालेनले उहाँलाई धेरै माया गरे, त्यही भएर तपाईँ उपसभामुख दिएको, उहाँको इज्जत मान मर्यादा भोलि गएर पार्टी ठुलो बनोस् भनेको उहाँले सानो सानो बनाउँदै जानु क्या, बुद्धिले तपाईँको भाग्यले दियो, बुद्धिले हर्यो।
अँ नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक अभियन्ता गोपाल थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम।
प्रधानमन्त्री बालेन शाहको ज्यानको खतरा भयो, सुरक्षाको खतरा भयो। पछिल्लो समय यता सुपारी पाएका सुटरहरू पेस्तोलसहित पक्राउ पऱ्यो नि, कसरी लिनुभएको छ?
होइन, यो एउटा सानो तिनो यताउति त्यो नाङ्लो ठाडा हात्ती तर्साउने भन्ने बित्तिकै त्यो सुटर फुटर यताउति उहाँ खतडा भन्ने कुरो केही पनि रहँदैन।
अनि पेस्तोल सानो कुरा हो सर, अझ गोलीसहित भाग्यले बाँचे बालेन शाह भनेका छन् ती युवाहरूले।
होइन, एउटा कुरो सुन्नु न, गोलीसहितै हो भने यो जसले जतिसुकै यो अफवाह फैलाए पनि हामी त्यति ठुलो कुरा मान्दैनौँ। दुईवटा गोली र एउटा पेस्तोल यो मालामाल ठुलो यो राज्य हलाउन सक्ने शक्ति हतियार होइन। एउटा कुरो के चाहिँ हो भन्दाखेरि यहाँ अहिले हाम्रो एउटा म यही मिडिया मार्फतबाट पनि के भन्न चाहन्छु भने अलि उचित ओहदा भनौँ मन्त्री, प्रधानमन्त्री, सम्मानित व्यक्तिहरूलाई पनि अलिकति रेस्पेक्ट गरेर बोल्नु पर्यो कसैले पनि। र अर्को कुरा चाहिँ के भन्दाखेरि जे गरे पनि भाइरल। हिजो अब बालेन शाहले चुनाव हार्यो भने कान काट्छु भन्ने मान्छेलाई पनि भाइरल बनाएको छ। तपाईँहरूलाई पनि अन्यथा नपरोस्, हाम्रो मिडियाकर्मीहरूले चाहिँदा नचाहिँदा गति छाडा बेजोती इज्जत धर लाज घिन शरम नभएको पनि खालि के भनेर पत्र होइन।
होइन, कसले खटाए जस्तो लाग्छ? हेर्दा त बुद्धिजीवी पनि छैनन्, होइन, उमेरले परिपक्व पनि छैनन्, भाग्यले बाँचे बालेन शाह भन्ने कुरा छ ती युवाहरूबाट, तर बालेन शाह चाहिँ हामीले चिनेको छैन भन्ने कुरा पनि छ।
अब
कस्तो व्यक्तिलाई सुटरको रूपमा कसले परिचालित गरिरहेछ? यो त षड्यन्त्र भइरहेछ हाम्रो प्रधानमन्त्रीमाथि भन्ने कुरा छ।
यो त षड्यन्त्र हो, होइन, षड्यन्त्र गरिएको हो। यति गर यति गर भन्ने एउटा तपाईँको यो पान सुपारी दिने चलन, तँ यति गरेपछि भने भाइरल पनि हुन्छन्, तेरो साथ हामी छौँ भनेर यो उचाल पछार गर्ने प्रवृत्तिको पहिला नम्बर अन्त्य हुनु पर्यो मेरो चाहिँ हिसाबले। तर जे बोल्यो जसरी भयो जे गर्दा नि भाइरल हुन्छ हुन पाइन्छ भन्ने कुराको नि अन्त्य हुनु पर्यो। मिडियाकर्मीदेखि लिएर सामाजिक अभियन्तादेखि राजनीतिक विश्लेषकहरू सम्पूर्णलाई पनि मेरो अनुरोध के भने गति न बित्तिकै इज्जत घिजत लान घिन शरम केही पनि नभएको व्यक्तिहरूलाई पनि सधैँ गएर मिडियामा गएर क्यामेरा तेर्स्याएर इन्टरभ्यू लिने पनि अन्त्य गरिदिनु पर्यो। किन त भन्नु होला, यसले गर्दा नै हाइलाइट भएको हो क्या। जो एउटा मर्यादा र इज्जतमै छैन, उसको केही कदरै छैन भने उसलाई इन्टरभ्यू लिइरहनु पर्ने कुरा के? जो अन्याय अत्याचार पर्छ, जो असह्य छ, जसलाई खेपी नसक्नु भएको छ, त्यस्ताको लिने हो।
होइन, हतियार बोकेर हिँड्ने त अत्याचार गर्न हिँडेको हो नि सर, गोलीसहितको पेस्तोल लिएर हिँडेको।
होइन, अत्याचारै गर्न हुने भने त्यतिले पनि हो, त्यसलाई कानुनी
फ्याट्टै प्रधानमन्त्री कहीँ जाँदा ताकेर हानिदियो भने दुर्घटना हुँदैन, ज्यान खतरा हुँदैन?
दुर्घटना हुन नि सक्छ, त्यति त्यसले छिटो हान्ने।
त्यो खेलाची हो र त्यो नक्कली पेस्तोल हो र?
नक्कली पेस्तोल भन्दा पनि तपाईँको अफवाह फैलाउन खोजिएको हो, एउटा मान्छेले गर्न खोजिएको हो, हतियार होइन भन्ने होला, हतियार होला, तर त्यसलाई कानुनी कारवाहीमा को दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही हुनुपर्छ। भाइरल हुने हो कि भाइ इन हुने हो कि अब कानुनी सजाय भोग्ने हो कि चाहे जोसुकै होस्, 15 वर्ष 16 वर्षभन्दा माथिकालाई कानुनी कारवाही चल्छ होइन।
यहाँ राजा मारिएको देश हो, प्रधानमन्त्रीमाथि आक्रमण हुन्न भन्ने के छ र?
यहाँ त तपाईँको सुरक्षा निकायदेखि लिएर साराको हिजो धर्म कर्म विचार विवेक नभएर दरबार रीतिको ठाउँ हो। तपाईँले भनेको कुरा म जायज मान्छु, सत्य हो। किनभने दुई पैसा र दुई पैसा धन दौलत र आफ्नो स्वार्थ र कुर्सी मर्यादाको लागि मान्छेले धर्म कर्म बाउ बाजे के पनि सम्झेको अवस्था छैन। त्यसको लागि हुन्न पनि घटना भन्न सक्दिनँ म। तर एउटा कुरा चाहिँ के भने त्यति एउटा व्यक्तिले तर्साउँदैमा हालका प्रधानमन्त्री राष्ट्रका एउटा कुनै पनि प्रमुख अङ्गहरू तर्सिहाल्न पर्ने अवस्था चाहिँ छैन।
ए बालेन शाह तर्सिनु पर्दैन होइन त्यसो भए?
पर्दैन पर्दैन, त्यो पर्दैन, त्यो तर्सिनु पनि पर्दैन। उहाँले त्यो केही गर्न सक्ने होइन, उहाँ भाइरल हुन्छ, तँलाई हामी साया छौँ भनेर कहिले उचाइदिए भरा लागेको हो। त्यो कुराको तुरुन्तै छानबिन गरेर अन्त्य हुन्छ।
होइन, दुश्मनहरू त धेरै छन् नि त पछिल्लो समय, बा कसैले खटायो कि परिचालित गर्यो कि? अहिले धेरै यहाँ भ्रष्टाचारीहरू जेल जाने तयारीमा छ, त्यो परिपञ्च पनि त रचिन सक्छ नि।
परिपञ्च मात्रै नभएन 10 तञ्च छ, पञ्च मात्रै नभन्नुहोस् न, 15 छ यहाँ। षड्यन्त्र र तपाईँको गर्नु नहुने हरकत त कति गर्छन् कति गर्छन्। तर पनि के छ भने कानुनी राज्यमा एउटा कानुनमा बसेका मान्छेहरूले अहिले पनि जतिसुकै बालेन्द्र शाह जस्तो एउटा सक्रिय एउटा राष्ट्रसेवक व्यक्तिलाई फेल खुवाउन तपाईँको प्रशासनदेखि लिएर सम्पूर्ण कुरा हिजो खाएका पान सुपारीको फिर्ता गर्नुपर्ने अवस्थाले गर्दा सम्पूर्णलाई चिन्ता त छ। कसै धेरैले असहयोग गरेको अवस्था हामीले पनि देखेका छौँ अहिलेसम्म पनि।
उहाँ हेर्नुहोस् त, बालेन सरकारलाई ढाल्नको निम्ति बालेनलाई सडकमा पछार्छौँ भनेर वाम मोर्चा खडा गरिसके, वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद भन्न थालिसके, चारवटा पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चमा उभिसके, प्रचण्ड ओलीदेखि तपाईँको माधव नेपालदेखि झलनाथ खनाल,
यो तपाईँको सिङ फुक ल्याएर दारा फुक ल्याएको बङ्गुर गर्यो हात्तीको जस्ता कुरा यो बेकार हो। हेर्नुहोस्, हिजोदेखि नै तपाईँको म एक्लै हाँसेको थिएँ क्या, तपाईँ किन हाँस्नु हो भन्थेँ मलाई। अब वाम हामी एकै ठाउँ भनेको थियो क्या, अब सत्ता नपाए फेरि कता कता जाम। यिनीहरूको कुनै पनि औचित्य अबको देशमा छैन।
अझ पूर्व राष्ट्रपति सहित छ त्यहाँ कोर टिममा, देख्नु भएन?
ए राष्ट्रपतिले के गरेछ
चारवटा पूर्व प्रधानमन्त्रीहरू, अझ वयोवृद्ध प्रधानमन्त्रीहरू एउटै मञ्चमा बालेन सरकारलाई अब ढाल्ने चुनौती आयो होइन बालेन सरकारलाई।
हो हामीलाई मलाई थाहा छ। अब ढाल्न सक्नुहुन्छ भने उहाँ ढल्ने कि बालेन सरकार ढल्ने कि जनताले दिएर पठाएको अधिकार ढल्ने कि उहाँहरू जनताको नेता हो कि हिजो आँखा छारो हालेर भुसा थैला सुताउनु भएको थियो र नेता बन्नुभयो, राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अबको दिनमा उहाँहरूले बनेर एउटा व्यक्तिले मात्रै देखाउन सक्नुभयो भने त्यतिखेर कुरा गरौँला। अब हिजोको दिनका जस्तो हिजोकै समयका जस्ता नेपाली जनता अहिले छैनन्। यो कुरामा याद राख्नु पर्यो। अहिले जनता हाँसिया छन्, हेर लाज घिन शरम नभएको, हेर मरेको जिन्दगी, लाजको पसारो, के गरे त्यो हात मिलाएर भनेर आम अहिले तपाईँको गल्ली गल्ली पसल पसलमा सफा ठा यस्तो अहिले हाँसी मजा पो चलेको छ।
ए झन् बेजत भयो त्यसो भए, एक किताबमा उभिएका चार पूर्व प्रधानमन्त्रीहरू हात मिलाएको दृश्यलाई जनताले ट्रोल बनाए, लाजा मर्दो भएन।
यो त लाज मर्दो आम नेपाली बच्चादेखि वृद्धसम्मको मान्छेले यी त खत्तमै, यी त गाई र गोरु, गाईका अनुहारका गोरु पो छन् कि क्या हो भन्ने कुरा गरे।
ओहो ओहो
बरु यस्तो गर्नु सट्टा मैले वृद्ध मान्छेहरूदेखि लिएर बजारमा सुनेको कुरा गरेँ, यस्तो यो हात मिलाएर पसारो लाजको पसारो पर्नु सट्टा बरु देशका अभिभावक एउटा राष्ट्रपिता राजा कहाँ गएर पसारो पऱ्यो भने त शरणमा आयो है, अब त ठाउँमा गएछन् है, केही सिप नलागेपछि त जाँदा रहेछन् है भन्ने त हुन्थ्यो नि। यो त हामीलाई त लाजै मर्नु हास्यास्पद भयो। कुनै यसले कुनै एउटा तपाईँको 4 पोइन्ट पनि राख्दैन। हेर्नुहोस्, यसमा कुनै यो कसो यो जनताले त यसलाई त कुनै अर्थै राखेको छैन
होइन, आफ्नै महासचिव जुन दासढुङ्गा 2050 सालतिरको कुरा हो, त्यहाँ षड्यन्त्रपूर्वक गाडी त्रिशुलीमा झारेर मारियो भन्ने कुरा आइसक्यो। आफ्नै महासचिव विशेष गरी त तपाईँको ओलीदेखि माधव नेपालदेखि झलनाथ स्वयं कतिपल्ट प्रधानमन्त्री भइसके, पत्ता लागेनन्। अब मदन भण्डारीको धर्मपत्नी स्वयं दुई दुईपल्ट देशको राष्ट्रपति हुँदा त हत्यारा पत्ता नलाउनेले अझै देश बनाउँछु भन्छन्, लाज हुँदैन यिनीहरूलाई?
होइन। लाज घिन शरम केही पनि छैन, इज्जत बिजोत केही छैन, कर्म निष्ठा तपाईँको भक्ति काहीँ छैन। हेर्नुहोस्, किनभने नेपाली जनतालाई अहिलेको पटक सारा मिडिया अनलाइन मिडियाहरूदेखि लिएर साराले सत्य तथ्य गरेको हुनाले नेपाली जनता अहिले हिजो जन्तु बनाएका थिए, अहिले जनार्दन भएको अवसर छ। अब महाजनार्दन भन्दै जान्छन्। कुनै ढाँड छल कपट गरौँला अब भन्नु पर्दैन। उहाँहरू हिजोको जस्तो राजनेता भएर प्रधानमन्त्री हौँला भन्ने उस सब दिवा सपना हो, अब केही अर्थ राख्दैन।
होइन, अब जस्तो बालेन सरकारहरूले राज्यको सम्पत्ति दोहन गर्ने, भ्रष्टाचारीहरू कोही नछोड्ने, करेब झ्याप पारिहाल्ने बाटोमा अघि लागिसकेपछि अब पक्राउ पर्ने डरले थुरुरु भयो हुन् यी चार पूर्व प्रधानमन्त्रीहरू।
4 होइन 5 होइन 15 हिजोदेखिका प्रधानमन्त्री संसारै उल्टेर आऊ, भ्रष्टाचारी संसारै उल्ट, व्यापारीदेखि लिएर बिचौलिया संसारै उल्टेर आऊ, तर यो अहिलेको सरकारलाई रौँ हल्लाउन सक्दैन,
ए बालेन सरकारको रौँ हल्लाउन सक्दैन, अतालिएका हुन् त्यसो भए पक्राउ पर्ने डरले।
सक्दैन, त्यो तागतै छैन। यो अतालिएर बाउलाएको कलाहाल गरेको यो आत्तिएको यस्तो सातो पुत्लो जाने गरी कर्म गर्ने मान्छेले हितो जनतालाई झुक्क्याएर यो फटा बनाएर राजनीति गरेको थियो नि। सच्चैको राजनीतिक देख्नु परेपछि बाउको बिहे देखियो भने आत्तिनु परेन। इमान्दारीपूर्वक गर न राजनीति, किन त्यो साँठगाँठ गरे? कतिचोटि वाम एकता भनेको छ, कतिचोटि भत्केको छ, कतिचोटि उ गरेको छ, सत्ता समीकरण भनेको छ, एक चित्त नबुझी अर्कोतिर राजीनामा दिएर पार्टी फुटेको छ, लाज घिन शरम हुन्न? नेपालका एउटा राष्ट्रपिता जस्तो व्यक्तिलाई बाहिरेर अनेक गरेर खाएको अपराधले र यो जनताको रगत पसिनाले लागेको पाप हो, यसमा कुनै अन्यथा मान्नु पर्दैन।
होइन, प्रचण्ड त झन् किन धेरै अतालिएका, अहिले गठबन्धन गरौँ, भरे गरौँ, भोलि बिहानै गरौँ भन्छन् त, रुवाबासी छ प्रचण्डको।
तर रवासी हुनु परेन भने ए बाबा गणना भएकै 17,000 छ, गणना नभएको त अझ 17,000 थपिने 34,000को हत्या हिंसा छ। जनयुद्ध भनेर ल्याएर धनयुद्ध गरेर लुटेर खाइएको छ। त्यसको प्रतिशोध हेर्नुहोस्, पाप धुरीबाट कराएको एउटा मान्छेले समीक्षा गर्नुपर्छ, एउटा आत्मसात गरेर छातीमा हात राखेर हेरौँ न, कसको लागि यत्र अकुत सम्पत्ति जोडियो, के का लागि गरियो? नेपाली जनताको एउटा सर्वहारा भनेर सर्वमारा कर्म गरेको मान्छेलाई भलो हुन्छ? अतालिनु त परिहाल्छ नि। हेर्नुहोस्, मैले गल्ती गरेपछि तपाईँले बोलाएको ठाउँमा आउन सक्दिनँ
होइन, गणतन्त्रकै पिता गणतन्त्रमै अतालिनु पर्छ।
अनि गणतन्त्रको पिता त गनाउने भयो नि त। गणतन्त्रले त तपाईँको विश्वमा एउटा रेकर्ड राख्न सक्नु पर्थ्यो, हेर नेपालको जस्तो गणतन्त्र हुनुपर्छ होइन। ती छिमेकी राष्ट्र भारतमा नि त गणतन्त्र छ नि छैन? खोइ त्यहाँको र यहाँको आकाश पाताल फरक छ। यहाँ धनतन्त्र मात्रै भयो, लुटतन्त्र भयो, मारतन्त्र भयो, झुटतन्त्र भयो, गरिब गुरुवाको रगत पैसालाई खातन्त्र भयो, अनि कसरी गतिलो हुन्छ? त्यसो भएको हुनाले गणतन्त्रको औचित्य होइन। गणतन्त्रको पितालाई त अब झन् आपत ठुलो परेर गएको छ, के गरेको छ?
हेर्नुहोस् त, अझै राजालाई सुद्धा आरोप लाउन भ्याइसके। राजालाई त हामीले सडकमा घिसारेर ल्यायौँ, बालेन रवि भनेको त ढोडको लौरो हो, पिडिक्क भाँच्छौँ, घिसारेर ल्याउँछौँ भन्छन् प्रचण्ड आज।
अब यो जसरी पनि बोले हुन्छ, बोल्नलाई केही पनि अर्थ राखिएन, बोलीको पोइन्ट पनि छैन। अब कुरो के त भन्दाखेरि यो देशको राजा विष्णु भगवानको अवतार, भगवान भनेको एउटा सारा जनतामाथि र आफ्ना एउटा सेवकमाथि बडा दया राख्ने। यहाँको जस्तो बुद्ध, गौतम बुद्ध जस्तो, राम भगवान जस्तो ज्ञानेन्द्र राजा यो देशको राजा पाउनु कहिले पनि सक्दैन। जनताको नासो जनतालाई बुझाइ भनेर नगएर नदिएको राजाले भए आज यो गनाउने तन्त्र सन्त्र केही पनि लाएर लुटतन्त्र हुने थिएन। यहाँको राजा एकदम सज्जन दयालु भएको नाताले जनता मारेर मलाई राजा बन्नु छैन भनेको हुनाले उहाँहरूले जनता मारेर राजनीति गर्न पाउनु भएको अर्थ यति हो।
होइन, बालेन रवि के ढोडको लौरो जस्तै हो नि त प्रचण्डको नजरमा, पिटिक्क भाँच्न सक्छ बालेन रविलाई प्रचण्डले। अब
ढोडको लौरो होइन, ढोडको भित्र गुदी जस्तो त आफू भइयो अहिले। त्यो त बहाना त अर्कालाई लाग्यो, म भई भन्नु त भएन। उहाँहरूले त्यति सम्झिनु पर्दैन प्रभु। हेर्नुहोस्, तपाईँको मरिच सानो होला पिरो हुन्छ, तेजिलो हुन्छ, यो आफूले बुझ्नुपर्छ।
त्यति कमजोर छन् त बालेन रवि, 2/3 नजिकको सरकार हो, 3 करोड नेपालीको ढुकढुकीमा बालेन रवि छन् पछिल्लो समय।
ए बाबा कटबाँस, ए बाबा त कहाँ 3 करोड जनताको इच्छा आकाङ्क्षा माग सबै पुरा गर्नुपर्छ। 40 वर्षको अन्याय अत्याचार, भ्रष्टाचार, कुरीति कुथिति, तस्करी, भ्रष्टाचारी, बलात्कारी सबको अन्त्य गर्नु छ। 30 वर्ष 40 वर्ष बिगारेका प्रशासनदेखि लिएर सारा सुधार गर्नु छ। सारा भूमाफियाहरूदेखि लिएर संसारै तपाईँको नयाँ सृष्टि गर्नुपर्ने अवस्था छ। त्यो गर्छौँ हामी भनेर पशुपतिनाथको एउटा कसम खाएर जेनजीहरूको एउटा ऊ लिएर अगाडि बढेकाहरू उहाँहरूले थर्काएर त्यो पिटिक्क भाँचिएर एउटा पिटिक्क उहाँले अहिले त्यो हातमा लिएको एउटा पेन्सिल पनि भाँच्न सक्नुहुन्न, अरू लामो कुरो किन?
होइन, किन बिर्सिएका भाद्र 22 अब त आउन लागिसक्यो।
त्यो
बार बार दुलोभित्र बसेर ज्यान बचाएका होइन, जनताले खेदेको होइन, जेन्जी प्रोटेक्समा खेदेका होइन जनताहरूले।
त्यही आउने भयो, आउने दिन आएर त अनि 23
अझ त्यो अस्ति फागुन 21 मा पनि बहिष्कार गरेका हुन् भोट ब्यालेटबाट, किन भुलिरहेछन्?
त्यो होइन।
कति ठाडो खरानीबाट उठेर जाग्दैछन् यिनीहरू।
ए बाबा, तपाईँलाई एउटा कुरो यो हेर्नुहोस्, बारुलो सारुलोले कहिलेकाहीँ तपाईँ तातो भुङ्रा यसो मृगाए जस्तो गरेर भुरु भुरु गर्दैन भने यो भएको त्यति हो। जति नजिक आउँदैछ नि त तपाईँको 23-24 त्यति परिरहेछ आपत र विपद। गर्नु नहुने कर्म पनि गरिएको छ। राजनेता भन्नु हुने भ्रष्ट नेता भएर कलिएको छ। अहिलेको सरकारले कालले छोडा, बाल्ने सरकारले छोड्दैन,
को कसलाई छोड्दैन, खुलाइदिनुहोस् आज, ल ठ्याक्कै खुलाइदिनुहोस्, नाम तोकिदिनुहोस्।
कसैलाई पनि छोड्दैन, कसैलाई छोड्दैन।
तपाईँ त लामो समयदेखि नेपालको राजनीतिलाई निहाल्नु भएको छ।
मलाई थाहा छ, मलाई 40 वर्षको राजनीतिक अनुभव छ।
ल को को पक्राउ पर्छन् खुलाइदिनुहोस् आज, ठोक्केर खुलाइदिनुहोस् है, जनताको आवाज बोलिदिनुहोस्।
मैले कसैको पान सुपारी खाएको पनि छैन। हिजो तपाईँ सुन्नु, 48 सालदेखिका आजसम्मका हिजो यो नयाँ सरकारभन्दा अगाडिसम्मको प्रधानमन्त्री सबै पर्छ।
ओली, प्रचण्ड, बाबुराम, वामदेव, देउबा
ओली झोली डोली बोली सबै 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 भने देउबा यता उता सबै पर्छन्, सबै मेलैसँग आनन्दसँग बस्छन्।
सबै जान्छन्, जेलमा जान्छन्।
यो नै इतिहास हो नि। ऐतिहासिक राजनीति कसले देखाउँछ युवाहरूले भन्दा नेपालबाट सुरु हुन्छ।
तर ओलीले भनिसके धक्का लागेको हो, लडेको मात्रै हो, मरेको होइन रे एमाले, अब जरक्क उठाउँछु भन्छन्, बालेन शाहलाई खेच्छौँ भन्छन् ओली।
जुरिहाल्यो नि। यो बाबा बालेन शाहलाई सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, राजनीतिक विरोध गरिएको होइन, त्यसलाई उठाउँछु त्यसलाई मार्छौँ यसो उसो गर्नु कुरा होइन।
कत्रो दम्म घमण्ड केपी ओलीको, सुन्नुभयो?
उहाँहरू उठ्नुहुन्छ, ब्याउजिनुहुन्छ, फेरि गर्नुहुन्छ। हिजो
होइन, धक्का मात्रै लागेको हो, लडेको मात्रै हो, मरेको छैन रे।
हो यो बाछा हुन्, नयाँ बाछा भर्खर पाएको लौलो बाछा हिँड्न जान्दैन भोलु भोलु गर्छन् भन्ने उखान त हिजोदेखि टन्नै सुन्नेर आएको हो। तर एउटा कुरा के भने भर्खरका युवाहरूले केही पनि गर्न सक्दैनौँ, अझ हामी पनि छौँ, हामी नै हौ शक्तिशाली भन्नु चाहिँ यो गलत हो, यो गलत भाष्य हो। किनभने यो गलत सोच हो। यो
जनताको साथ पाएको दर्बिलो पार्टी एमाले मात्रै हो। अझ सुखी नेपाली समृद्ध नेपाल बनाउने पार्टी एमाले मात्रै हो, अब अगाडि बढिसक्यो भन्छन् त, हो?
त्यो सबै आम जनतादेखि लिएर उपत्यकाले सबैले भन्छ, जिमी जब पलटिङदेखि भलटिङदेखि भ्रष्ट न्यायालयदेखि लिएर सबै सुकिलो पार्ने नै एमाले हो भन्ने त सबैलाई थाहा छ नि।
तपाईँलाई त्यस्तो लाग्छ?
उहाँहरूले नै गरे त हुन्, उहाँहरूकै पाला सबै भएको त हो नि। न नेपाल भन्ने नामाकरण नै उहाँहरूले गरे, नत्र नेपालै थिएन नि यहाँ। यतिसम्म अहिले जनताले छर्लङ्ग बुझ्नुपर्छ। बिचरा धपेडी गरेर रोगी बुढी वृद्ध अवस्थाका बाहरू त्यस्तो नखोके पनि हुन्छ, पत्याउँदैनन्।
होइन, एमाले आवश्यक छ देश बनाउन। अब बालेन युग सुरु भइसकेको छ, ओलीको त घुर्की आइसक्यो होइन, अहङ्कार आइसक्यो, दम्ब आइसक्यो, घमण्ड आइसक्यो, कतिको लागु छ अब एमाले पार्टी?
देव आम अब कसलाई सुन्नुहोस्, तपाईँ एउटा कुरा सुन्नु न, कसको माग भएर कसको आवश्यकता भएर जनताले दिएर पठाए छर्लङ्ग छैन, कसको आवश्यकता रहेछ भन्ने यहाँ देखेन। लाजा मर्नु हरकत हुँदा पनि त्यो होइन, कुनै पनि राजनीतिक मैले लान्छना लाउन खोजेको होइन, राजनीतिक अधिकार सबैको छ, तर हाम्रो कार्यकाल र हाम्रो प्लेटा के गऱ्यौँ हामीले भन्ने कुरो एक दिनमा एक दिन मर्नुपर्ने जिन्दगीमा छातीमा हात राखेर हेर्नुहोस् न, थाहा भइहाल्छ। जे नि बोलिदिने, जे नि गरिदिने, सत्ताको लागि धर्म कर्म सात पुस्ता बाबुबाजेले गरेको धर्म शुद्ध नाश हुने गरी बोलेर कर्म गरेर खाने, लाज घिन शरम हुनु पर्दैन भनेको। जे नि बोल्न पाइन्छ राजनीति गर्ने भन्दैमा त्यो कुरोको शुद्ध राजनीतिमा पनि एउटा तपाईँको यो राजनीति भयो। राजनीतिक भनेको त राज्यसँग लड्ने हो नि त, राज्यलाई देखाउने हो नि त। राष्ट्र अन्धकार खोइ यहाँ केही पनि छैन। भए जति कल कारखानादेखि लिएर राजा पाला सम्पूर्ण खाएको छ। राजालाई नै गएर दाम राखेर चार हात खुट्टा ढोकेको फोटो अहिले छ तपाईँको क्यामेरा कैदै होला।
होइन, जस्तो प्रधानमन्त्री भएको बेला हेलिकप्टरबाट भागेर ज्यान बचाएका ओली अहिले दम्बका साथ के भन्दैछन् भने राजा फाल्दा त हामी सबै वामपन्थीहरू एक भयौँ, गैर वामपन्थी एक भयौँ, काङ्ग्रेस शुद्ध मिल्यो एक भयौँ र राजालाई लतारेर फाल्यौँ, बालेन फाल्न पनि अब सबै मिल्नु पर्यो भन्छन् त।
होइन, त्यो मिल्नुपर्छ, उहाँहरूको कुरा मिलिरहने हो, छुटिरहने हो, जुटिरहने हो, कराइरहने हो, चिच्याइरहने हो। अबको दिनको काम त्यति हो। राजालाई उहाँले फालेको होइन, राजाले आफ्नो नैतिकताले स्वइच्छाले जनताको नासो जनतालाई दिइन भनेको भए, यत्तिको दयावानतिर यत्तिका राष्ट्र र देश र जनताको लागि भक्त गर्ने राजा नभएको भए उहाँले मिर्काएको होइन। यो राजा आफूले दिएर पाउनुभयो।
ए
हिजो राजाले दिएर अहिलेसम्म हामीले खान पायौँ 35 वर्ष भन्न सक्नुपर्छ उहाँहरूले।
ए
के कुरा गरे जे नि बोल्दैन, त्यो होइन कुरा। त्यहाँ माथि अब यत्रो सङ्घर्ष गरेर अन्याय अत्याचार र खपिन सक्नु हो, खपेर होइन विश्वमा काहीँ नभएको विश्वको उत्कृष्ट नेपाल विश्वको तपाईँको दुर्गन्ध बनाएको बेलामा अहिले जनता जनार्दन भएर 2/3 दिएर पठाएको, बहुमत मात्रै नभन्नु 2/3 छ होइन। त्यत्तिको सरकारलाई पिटिक्क भाँच्छौँ, कसलो भाँचिन्छ, के भाँचिन्छ, को भाँचिराखेको छ, पहिला आफूले हेर्नुपर्छ। आकाशतिर फर्केर थुक्दा के हुन्छ गति त थाहा छ नि, त्यो कुरा विचार गर्नुपर्छ सबै दलले।
आकाशतिर थुक्यो भन्दा आफ्नै मुखमा झऱ्यो नि होइन र?
त त्यही हो यो कुरा, अरू कुरा केही भएन।
ए,
जति चिच्याउ करौ कनाउ यहाँ उहाँ जे गर केही सिप लाग्दैन।
जति अरूलाई भाँच्छु भन्यो त्यति आफै भाँचिँदै जाने हो।
त्यो खाल्लो पनि त नाप्नुपर्छ नि त अर्कालाई हाल्न। अहिले त्यो नापेर त हो त, हिजो प्रतिशोध लाजादेखि लिएर अहिले सबै देखिएको छैन।
होइन, तपाईँलाई त्यो वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद भनेको भिडियो त पक्कै हेर्नुभयो होला, लाज लागेन तपाईँलाई?
मलाई त एक्लै हाँस उठ्छ, तमासा लाग्छ, लाज मात्रै हो र मलाई त उता फर्किन पनि मन लाग्छ, घिन लाग्छ मलाई। हो, वाम एकता गरे अनुसार पटक पटक एक वाम एक थाम भनेको छ भने त्यति मात्रै हो र भने यस्तो एकता मैले धेरैचोटि देखेको छु। अनि फेरि 2-4 महिनापछि विक्रेता आएर तित्तर बित्तर पद पाद सबैमा तित्तर बित्तर हुन्छ। अहिले के को लागि पूर्व राष्ट्रपतिदेखि लिएर आएर यसो गरेर हात मिलाएको त्यो लाज घिन शरम हुन्न? के गरेको छ? हिजोकै जस्तो जनता हो अहिले। अब त्यो कुराको ऊ नगर्नुहोस्। हिजो तपाईँले अहिले भन्नुभयो भने एउटा धर्मपत्नीले धर्म बचाएर एउटा आफ्नो श्रीमानको आज दुई दुई पटक राष्ट्रपति हुँदा खोजी गरिएको छैन। के कारण हो कि यत्रो पदमा पुगेर पनि खोजी नगरेर एउटा सामान्य व्यक्ति, एउटा भनौँ भर्खरको युवा जेनजीबाट आन्दोलनबाट आएको एउटा सुदन गुरुङ गृहमन्त्रीले म सबैको फाइल खोल्छु, सबको अनुसन्धान गर्छु, दरबार हत्याकाण्ड शुद्ध म प्रश्न पार्छु भन्ने एउटा साहस बोकेको छ। राष्ट्रपति हुँदा चुइक्क भएर एक रात नबोल्ने, एक शब्द नबोल्ने, यस्तो पनि हरकत हुन्छ। प्रधानमन्त्री भयो जे पनि गरिदिने, जति भए पनि नपुग्ने, के हो यो? प्रहरीको 114 रोपनी जग्गा शीतल निवासलाई भनेको छ। शीतल निवास त हामी त सानै उमेरदेखि हिँडेका मान्छे,
ती आठाने पौडेल त पक्राउ पऱ्यो नि होइन, ललिता निवास खानेहरू, विष्णु पौडेलहरू, सुकुम्बासी।
परिहाल्छ नि बाबा। विष खाएको छ त पर्दैन, विष्णु पौडेल होइन, विष पौडेल हो, विष खाएको हो त्यो।
ए 20 करोड 20 अर्ब।
कति कति भने अर्थ मन्त्रालयको बजेट जति त उहाँको घरमा भकारीमा पो जम्मा भएको रहेछ त यो।
अब यसै गरी पक्राउ हुन्छन्, वर्षमान पुन आउँछन्, ज्ञानेन्द्र कार्की आउँछन्, भए जति अर्थमन्त्रीको पनि कारवाही हुन्छ। हेर्नुहोस्,
उता सुमार्गीको पासपोर्टै रोकियो, प्रचण्ड अतालिए।
ए सुमार्ग कुमार्ग कुमार्गमा लागेपछि सुमार्ग त भएन, देखौटी नाम सुमार्ग भएर हुन्छ, कर्म जति कुमार्ग गरेपछि यसको सबैको अन्त्य हुन्छ। अब भनिदेखि यो नेपालको यो युवा तेज जास जोस जाँगर कस्तो हुँदो रहेछ भन्ने आम नेपाली जनताले हेर्नकै लागि पठाएको, जनताको पनि कदर गरिन्छ। उहाँहरूले राजनीति के गरे, कसको लागि गरे? जनताको लागि होइन।
तर प्रतिशोध भयो भन्छन् नि, संसददेखि सदनदेखि त्यो मिटिङदेखि जहाँ पुग्दा पनि।
प्रतिशोध त उहाँहरूको शब्दैमा छैन भने हिजो आफूले गरेको क्या कुरो बुझ्नु भएन। हिजो तपाईँले कसैलाई एउटा गल्ती गर्नुभएको छ भने त झुसुक्क हुने बित्तिकै तपाईँलाई त्यो मनमा आइहाल्छ। हेर्नुहोस्, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भन्थे बुढापाकाले, पुरानो उखान। अहिले सेम भएको त्यति हो, अरू कुरा के पनि
लहरो तान्दा पहरो थर्किए जस्तो एउटा कुनै बिचौलियाहरू, दीपक भट्टहरू, अजय सुमार्गीहरूको पासपोर्ट रोक्का, दीपक भट्ट पक्राउ परेर जेल पुग्दै गर्दा माथि पूर्व प्रधानमन्त्रीहरूसम्म नाम पुग्दो रहेछ।
हो। यो त यसो हो नि त तपाईँको, यो त जेरी पकाएको जस्तो उसले उसलाई समाएको उहाँहरूको यस्तो छ नि त। यो त हिजो पञ्चायतको पाला पछाडिको बौद्धल आएदेखि यस्तै छ।
ओहो
हेर्नुहोस्, हिजो यसै गरी बिचौलियाहरूले लाने हो, व्यापारीहरूले ल्याने हो। यहाँ तपाईँको व्यापारका बिचौलियाहरूदेखि लिएर सारालाई कारवाही गर्नुपर्छ। सरकारमा पनि यो सन्देश जाओस्, यहाँ कोही पनि आफ्ना छैनन्, पैसाको र लागि धर्म कर्म विचार विवेक कसैसँग पनि छैन। कोही मुखमा एउटा कुरा छ, मनमा अर्को कुरा छ, देखाउटी एउटा छ, बोलाइ एउटा छ। त्यस्तो कारणले गर्दाखेरि अहिले हालसम्म पनि प्रशासनमा त्यति साह्रो सुध्रिसकेको छैन, पुरानै रोग छ नि त। मेरो चाहिँ आग्रह के छ भने पूर्व मेची पश्चिम महाकालीका मान्छेलाई राष्ट्र सेवक हो भने राष्ट्रभरि घुम्नुपर्छ, एकै ठाउँ राख्नु भएन। त्यो गर्न सक्नु पर्यो। कानुनी प्रतिबद्धता त ल्याएको छ सरकारले, नल्याएको होइन, विचार कसले गर्छ, अथाह योजना ल्याएको छ। तर यहाँ यस्तै गरी फेल खुवाउने, औठ्यारो परे एकता गर्ने, फेरि भोलि भाँड भैलो गर्ने परम्परादेखि चलेकै छ। तर
होइन, अब तीर्थवर्थ जाने उमेर भयो, राजनीतिबाट सन्यास लिएर होइन, यदि पापै गरेको भए पनि त यसो क्षमा याचना माग्ने, प्रभु अब पाप नलागोस् है, अब हामीले नराम्रो काम गर्न छोड्यौँ भन्ने बेलामा एउटा युवाले देश हाँक्दैछ, देशलाई समृद्धिको खाका कोर्दैछ, किन विरोध, किन लडाउन खोजिरहे यिनीहरूले?
होइन, उहाँहरूलाई त्यो धर्म कर्म ज्ञान नै छैन, मर्नुपर्छ भन्ने मरिन्छ भन्ने यादै छैन। उहाँहरूलाई के छ भनेदेखि हाम्रो सिरान मुनि राखेका पूर्जा र एटिएम कार्ड, सम्पूर्ण ब्याङ्क ब्यालेन्स स्विजरल्यान्डदेखि लिएर सारा चाहिँ मर्ने बेला सँगै लैन्छ, त्यो घाँटीमा झुन्ड्याइदिन पाए हुन्थ्यो, झुन्ड्याउन पाए भए हुन्थ्यो भन्ने उहाँहरूलाई छ। बरु हिजो तपाईँ पञ्चशिखाले महामन्त्र मानेर दिएको जनै लगाएको छैन, उहाँहरूको कर्म छैन। त्यो एउटा चाहिँ त्यो बुटी, यो मन्त्र बुटी छ नि एउटा तपाईँको कुकृत्य गरेर कमाएको, त्यो चाहिँ लान पाए हुन्थ्यो भन्ने धारणा छ। मर्नुपर्छ, त्याग गर्नुपर्छ, मेरो कार्यकालमा यति गर्नुपर्छ भन्ने ज्ञान भएको भए यो कुरा आउँदै आउँदैन। यहाँ त प्रतिस्पर्धा, मेरो कार्यकालमा यति खर्ब भ्रष्टाचार भयो भने मेरो पालामा यति गर्छु
होइन, बालेन र सुदन माथि चाहिँ धेरै इगो राखिरहेका छन्, किन हो पछिल्लो समय?
होइन। उहाँहरू त हो नि जल्दो बल्दो सबै भने, ए बाबा 38 वर्ष लामो फाइल सबै खोल्छु, सबैलाई कारवाही गर्छु, 48 सालदेखि यताको भन्न सक्ने महावीर महासुर एउटा तपाईँको पृथ्वीनारायण शाहका झजेलका, हेर्नुहोस् यी त अर्जुन र कृष्ण जस्तो रोल छ क्या,
ए सुदन गुरुङ र बालेन शाह कृष्ण अर्जुन।
अर्जुन जस्तै यत्तिकै छ तेज।
ओहो
भगवान्ले नै दिएको शक्ति उहाँहरूलाई, तपाईँ हामीले मात्र म्यान्डेट दिएको मात्रै होइन, भगवान्को परम कृपा छ उहाँहरूलाई। किन भन्दाखेरि यो नेपाली रगत जनता, अनाथ जनताहरूको रगत पसिना सबै खाइसके 48 वर्षमा, 38 वर्षमा खाइसकेको हुनाले यसलाई केही रोकावट गर्नको लागि एक पुरुष भगवान् कृष्णजीको पनि कृपा छ यसमा चराचर।
बालेन शाहको अब लगभग 100 दिन हुन लागिसक्यो, यो असार 23 गते हुँदैछ, अहिलेसम्मका कामहरू कसरी निहाल्नु भएको छ?
मलाई त हेर्नुहोस् अहिलेसम्मको काम त तपाईँको, मलाई योभन्दा खुसी म कुनै पनि छैन। मलाई 40 वर्षको राजनीतिको अनुभव छ, म पर्याय सबै कुरो बताइदिन पनि सक्छु। म हो त्यागी भएर कसैको नातावाद आशीर्वाद कृपावादै बोकेका मान्छे, सबै कुरो त्यागेर बस्ने मान्छे नै मै हुँ होइन। तर मलाई अहिलेको जस्तो आनन्द, उत्कृष्ट खुसी लागेको छ क्या, गर्न त खोजिएको छ नि, यत्तिका नाम त बोलिएको छ नि, कति मात्रै खाएको रहेछ। मैले त यसरी भन्न चाहन्छु, राम्रो छ भन्ने हो भने जनताले सत्यको लागि साथ दिने भयो भने उहाँहरू कसैको पनि एउटा केही पनि कुरो बाँकी रहेन, सबैको पत्ता साफ हुन्छ। उहाँ
भ्रष्टाचारीहरू विशेष गरी त राजनीतिका वाइल माछा भनिन्छ होइन भ्रष्टाचारीहरूलाई, यी ठुला नेताहरूलाई अब पासोमा पार्दैछन्, जालमा पार्दैछन्, बालेन सुदनले खराब झ्याप पार्दैछन्।
अब होइलमा छ, अब होइलमा छ जति गएलमा छ, अब जालमा माछै पर्दैछन्, गएलमा छ, अब गएलमा छ, अब जालमा पर्ने हो। तर मैले चाहिँ के विचार गरेको छु भने आम नेपाली जनताले सल्लाह गरेको छ, यी नेता भन्ने भ्रष्टाचारी अन्याय अत्याचारी हिँडेको बाटामा पानी छम्केर हिँड्नुपर्छ है।
बाटो शुद्ध नै अशुद्ध बनाएका रहेछन् भन्ने आम अहिले बजार देशमा पनि, देश विदेशमा पनि यो कुरा चलेको छ।
हेर्नुहोस् त, सुदन गुरुङलाई नायक फिल्मको त्यो हिरोसँग तुलना गरिएको छ। अनिल कपुर के बिर्से ठ्याक्कै मैले हो।
अनिल कपुर हो,
अस्तिको दिन सुटुक्क प्रहरी प्रशासन कसैलाई खबर नगरिकन बारा पर्साको बोर्डरमा पुगेछन् छड्के हान्न।
त्यो त महानता हो नि। हेर्नुहोस्, पहिला महेन्द्र सरकारले यसै गर्नुहुन्थ्यो अरे, हामीले त थाहा भएन होइन, तर सुन्ने हो नि। बहादुर प्रधानमन्त्री सुरवीर भने उहाँ मर्ने नै त्यसरी सुरवीर त हो त।
गृहमन्त्री पनि सुरवीर
आमा यति यतिको साहस तपाईँको गर्न सक्छ? अब उहाँलाई गल्ती बिगो केही छैन, यत्रो समाजसेवा गरेर अथाह कर्म गरेको मान्छे एक दिन मर्नुपर्छ भन्ने जानेको मान्छेलाई उहाँलाई डरै छैन। यहाँ अरूलाई भएदेखि सबै तपाईँको गाड धमाधम भ्रष्टाचार गर्ने सुरक्षा थपिरहने थियो नि त, उहाँलाई सुरक्षा चाहिएन।
ढक्क मास्क लाएर गए, कसैले चिनेनन्, आफ्नै गाडी लिएर गए।
अनि
लागु औषध चाहिँ कहाँबाट तस्करी हुन्छ भने र त्यो बोर्डरका जनताहरूसँग छलफल गरे,
छलफल गरे, बोर्डरमा बसे, त्यो छेउछाउमा बसेका सारा एउटा स्थानीयहरूले लागेका कुरा प्रष्ट बताइदिए होइन। त्यसै ल देखाइराखेको छ नि, उता मोबाइल फर्काएको जस्तो छ, हात हालेको जस्तो गरेको छ, उता फर्काएर रेकर्ड सबै भिडियो भएको छ।
गोप्य सूचना मोबाइलमा सङ्कलन गरे, कसैले थाहै नपाए भिडियो बनाएर।
यस्तै गरी आम मन्त्रीहरूले पनि आफ्नो आफ्नो विषय र विभागमा मन्त्रालय सम्बन्ध भएका व्यक्तिहरूले यसो गर्न सक्नुपर्छ। अब गर्छन्, किनभने आफ्नै पार्टीको मान्छेले मन्त्री खानुपर्छ भन्ने छैन यो पार्टीमा। किनभने नत्र पनि स्वतन्त्र पार्टी जस्तो व्यक्तिबाट स्वतन्त्रबाट आएको एउटा महावीर पुनले मन्त्री पाउँथ्यो त, नत्र अरू पार्टीमा भए होइन। त्यसो भएको हुनाले उहाँहरूलाई म चाहिँ अहिले पनि भन्छु, यो पार्टीमा पनि टन्न लालमोहन पान सुपारी टन्न अन्त खाएर यो पार्टीमा बहुसङ्ख्यक मान्छे आएका छन्, यसले धम्ल्याउन सक्लान् होइन। किन भन्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो पार्न सक्लान्, बडा सजग रहनुहोस्। तर अहिले बालेन जस्तो, रवि जस्तो, सुदन गुरुङ जस्तो एउटा अलिकति भगवान्कै आशीर्वाद पाएको यो अर्जुन र कृष्ण जस्तोलाई त यहाँ सक्दैनन्। तर पनि किनभने लान्छना लाएर भित्रभित्र सुलसुले लाएर होइन, हाम्रो धराराले सुलसुले, हाम्रो सुलसुलेले धराराले देख्यो भन्ने एउटा छ नि, त्यस्तै गरिकन उहाँ पनि होला। तपाईँहरूले यत्रो साहस गर्नुभएको छ, भगवान् दैव देवी देवतादेखि लिएर सबै 33 कोटी देवी देवताहरूको उहाँलाई आशीर्वाद छ, 3 करोड जनताको पुरा पूर्ण समर्थन र आशीर्वादै छ। हामी शुभचिन्तकले पनि राम्रो र नराम्रो आजसम्म आफ्नो मानो खाएर छुट्याएर बोल्न सक्ने व्यक्तिहरूले पनि उहाँहरूबाट हामी प्रशंसा गर्छौँ, खुसी छौँ।
होइन, जस्तो अब कर्मचारी ट्रेड युनियन होइन, जस्तो निजामती अब कर्मचारी ट्रेड युनियन, शिक्षक ट्रेड युनियन त एकै झड्कामा बालेन सरकारले फालिदियो, तर हिजो रोइलो निकाले केपी शर्मा ओलीले। यो त राष्ट्रसङ्घ बन्नुभन्दा पहिलाको हो नि त आइएल हो, किन हटाइयो, किन यस्तो गरियो, अन्तर्राष्ट्रिय कानुन किन उल्लङ्घन गरियो भन्ने कुरा छ, कसरी लिनुभएको छ?
अब अन्तर्राष्ट्रिय कानुन उहाँलाई पर्दा चाहिने भएदेखि उहाँहरूले अन्याचार भ्रष्टाचार गर्दा, हुनै नहुने कुकृत्य गर्दा, बलात्कार गर्दा, सबैलाई जोगाउँदा अन्तर्राष्ट्रिय कानुन कहाँ गयो? अहिले त्यो कानुन आयो,
दलका कार्यकर्ता भर्ती गर्ने ठाउँ खारेज गर्दा छिटपिटी भए हो, पानी बिनाको माछी भएका हुन् केपी ओली।
खारेज त्यो भएको। अब यो न्यायालयमा अन्यायालय गर्नु पाइएको थियो नि त युनियनले गर्दा। अब मैले थाहा पाएपछि 48 सालबाट ट्रेड युनियन काङ्ग्रेसबाट लक्ष्मण घिमिरे थिए, त्यो बेलादेखि सुरुवात भएको मलाई थाहा भएको। अब उहाँहरू पुरानो मान्छे, उहाँलाई अन्तर्राष्ट्रिय राष्ट्रिय पुरानो कुरा थाहा भयो होला। तर त्यो बेलादेखि आएर मैले पञ्चायतको पाला पनि देखाएँ हो नि, त्यो बेलादेखि आएर आजसम्म यत्र कल कारखानादेखि लिएर सारा कर्मचारी हल्लिएर युनियनका कर्मचारी भनेर खाएको चाहिँ यो राष्ट्रलाई लायक हुन्छ? अन्तर्राष्ट्रिय कानुन ल्याउने भए यहाँ भएको अन्य अत्याचार भ्रष्टाचारको कानुन कारवाही गर्नुको लागि ल्याएको भए नि हुन्थ्यो नि। न्यायालयले आजसम्म न्यायालय दिएर अन्यायालय भएको ठाउँ आजसम्म त जस्ता तस्तै छ नि। न्यायालय दलको प्याहो हो, यी दलहरूले केन्द्रले ल्याएका हुन्। आम नेपाली जनताको सबै एउटा अधिकारहरू त्यो सारा वञ्चित गर्नलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिएन, अब चाहियो। ल ल्याएर लगाइदिए भइगयो नि त। त्यसो भए त्यत्रो जाने विज्ञ मान्छे उहाँहरू ठुलो अभिभावक हो, उहाँहरूले यसरी कसरी खानुपर्छ कसरी लाउनुपर्छ भनेर जानेकै हो। त्यो छर्लङ्ग पारेर देखाइदिए नि हुन्छ, अहिलेको सरकारले सामना गर्छ
होइन, जस्तो अब प्रदेश सभा खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, स्थानीय तहको अब जुन दलीय ऊ हटाउने, अब नगरपालिकादेखि जुन महानगर गाउँपालिका तिनीहरूको सङ्ख्या घटाउने, संविधान संशोधनको हरेक कुराहरू रासोपाले यो ल्याउँदै गर्दाखेरि यो नीति तपाईँको राज संस्थाको नीति चाहिँ किन ल्याएन? छुट्या हो अब कि गोप्य तयारी छ यिनीहरू?
होइन। राज संस्था
बालेनले त ल्याउँछ ल्याउँछ भन्थे राजा।
होइन। अब हेर्नुहोस्, यो कुरा किन भन्दाखेरि सबै कुरा एकैचोटि सबै फ्ल्यास गर्नुपर्ने नपर्ने भन्दा नि उहाँहरूलाई उहाँहरूको दूरदर्शी भाव छ, भगवान्को आशीर्वाद कृपा छ, सपनामै भगवान् पशुपतिनाथले बताउने खालका मान्छे उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई देशको मियो, देशको अभिभावक, राष्ट्रपिता नहुँदा यो हालत हुँदो रहेछ भन्ने पूर्ण रूपले ज्ञान छ। म धेरै कुरा गर्न चाहन्न होइन। त्यसो भएको हुनाले अहिले कुनै पनि हिसाब किताबमा मलाई परदेशदेखि लिएर सारा भने यत्र पाल्नै नसक्ने तपाईँको ठुला सेतो सेतो हात्ती पालेर हुनै नसक्ने। हेर्नुहोस्, एउटा सिटामोल र एउटा जीवनजल राम्रोसँग खान नपाएको जनतालाई तपाईँको राजनीतिक भार 7वटा प्रदेश बनेको छ, हुनै नसक्ने एउटा सङ्घबाट चलेको चिज एउटा केन्द्रबाट चलेको थियो। 5 विकास क्षेत्र, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भनेर सरकारको पाला भनेको थियो, त्यही काफी थियो यहाँ। हेर्नुहोस्, यहाँ कसैले अरू यो गर्नै पर्दैन। प्रदेश पनि कुनै पनि हिसाबले आयोजकको भोलि खारिज गर्नुपर्छ। कुनै पनि पाल्न नसक्ने, यस्तो आर्थिक भार हुन सक्ने, तपाईँ ऋण खोजेर राष्ट्र टेन्डर हालेर खाएर जनतालाई आँखा छारो हालेर कति दिन खाने, मर्नुपर्छ।
तर अतालिसके प्रदेश खारेज हो भने त आगो बल्छ, प्रधानमन्त्रीको दिनगन्ती सुरु हुन्छ।
केही
बालेनले प्रदेश हटाउने निर्णय लियो भने सर्पको मुखमा हात हाले जस्तो नेताहरू डुक्रिन थालिसके, प्रचण्ड डुक्रिन थालिसके।
उहाँ हामीहरूको हामीले स्थापना गरेको, हामीले ल्याएको हाम्रो योजना भ्रष्टाचारीलाई पनि कारवाही गर्नुहुन्न, तस्करी भ्रष्टाचारीलाई कसरी चलाउनुहुन्न, न्यायालयका भ्रष्टलाई अन्यायालय गर्नेलाई कुनै पनि गर्नुहुन्न, न्यायाधीशहरू हामीले भनेअनुसार हाम्रो थुतिनो अनुसारको नियुक्ति हुनुपर्छ भन्ने कुरा उहाँहरूको छ। उहाँहरूले भनेको कुराले केही फरक पार्दैन। आम नेपाली जनता र देशमा चलाउने शासकको जे इच्छा लाग्छ त्यो गरिन्छ। हुनै नसक्ने एउटा आर्थिक भार बोकेर तपाईँ प्रदेश राख्नुपर्ने कारण के छ? एउटा पार्टी र दलले गर्दा जिन्दगी योगदान नगरेर जिन्दगी एउटा कुनै पनि राम्रो
जात र तपाईँको धर्मको नाममा राजनीति गर्नेको गरी खाने भाँडो सिद्धिने हो प्रदेशसभा खारेज भएपछि।
हो, त्यति हो, त्यो गरिखाने भाँडो मात्रै हो, त्यो
जो विदेशीको सेटिङमा उचालिएका थिए उनीहरूको डलर आउने भाँडो बन्द हुन लागेर हो अतालिएका हुन्।
उचालिएर पछारिँदैछन्। हो, आफ्नो कार्यकर्तादेखि लिएर सारालाई भरिभराउ।
बाबुराम भट्टराईहरू अतालिएका हुन्।
कारण के त? बाबुराम भट्टराई मात्र पनि त्यत्रो प्रधानमन्त्री भएर कत्रो कत्रो योगदान गरेर काम गरे मान्छेले निचिक्क पर्नु परेको कारण के त? कर्म गर्नुहोस् न, कर्म गरे भए सुरक्षा निकाय कसलाई चाहिन्छ? सुरक्षा किन चाहिन्छ? त्यही ललितपुरको केशरबहादुर विष्टलाई आजसम्म सुरक्षा चाहिँदैन, लागेको कुरो प्रष्ट बोल्छन्। नैतिकताको आधारले 44 सालमा रङ्गशालामा एक्सिडेन्ट हुँदा राजीनामा दिने पहिलो मन्त्री उहाँ हो। हामीसँग सोध्नुहोस् न यस्ता कुराहरू। त्यही भएर यो कुकृत्य गरेर सारा हामीले पाले भनेर तपाईँको अहिले हुकुमबासी पाले जस्तै यो प्रदेशमा पाले पनि यो तुरुन्त तुरुन्तै खारिज हुनुपर्छ।
होइन, जस्तो पछिल्लो समय हर्क साम्पाङले बालेनको विरोध गरे, धेरै के के लेखे के के लेखे भनेर इरिटेट भए हामी भनेर जनताले विरोध गरिरहेका थिए। 2 दिन जति भयो, अहिले दार्चुला पुगेछन् पुल उद्घाटन गर्न, अलि सामाजिक सञ्जाल सुनसान भइरहेछ, कसरी लिनुभएको छ?
होइन, त्यो त उहाँ त्यस्तै गरिकन पुल बनाउने उस बनाउनेमा लागेकै राम्रो, समाज सेवा गरेर नभएको ठाउँमा अलिकति मान्छेहरू जनता जोखिममा परेको ठाउँमा राम्रो गरेको कामको लागि हामी प्रशंसा गर्छौँ। तर एउटा हुँदो नखाँदो दाउरा सौरा खल्ती जसरी कराउने बोल्ने एउटा माननीय एउटा भनौँ प्रतिनिधि सभा सदस्यको एउटा हैसियत कुन हो, कुन मर्यादा हो?
नाथे प्रधानमन्त्री भन्छन् त बालेन शाहलाई, नाथे प्रधानमन्त्री भनेर विरोध गरेर हैरान पारेका छन्।
हजुर होइन, नाथे त हो नि, उहाँको नाथे भन्ने त्यो पूर्वतिर थेगा हो, नाथे जाँते जे जे भए पनि त्यही कुरा हो। त्यो नाथेले भन्दा आफू पाठे हुनु परे। हेर्नुहोस्, कुरा के भन्दाखेरि एउटा नयाँ शक्ति पुरानो शक्तिलाई बहिष्कार गर्ने हो भने, पाखा लाउने हो भने, त्यससँग सङ्घर्ष गर्ने हो भने नयाँ शक्ति त एक हुनुपर्ने हो नि। विकास र एउटा जनताको हित चाहने भएदेखि त यस्तो एउटा सिङ्गल पम्पेटेलिङ गरेर ए बालेन राजीनामा दिए भन्दाखेरि सुन्ने मान्छेले अहिले त आम बच्चा पनि मन पराउँदैनन्।
होइन, बरु ओली प्रचण्ड देउबा होइन बाबुरामलाई विरोध गर्दैनन्, बालेनको त उचितै काडे भन्छन् नि होइन पछिल्लो समय।
होइन, उहाँले गरिदिए, उहाँ बालेन शाहलाई आशीर्वाद दिए सरै हो, त्यो मलजल हो, झन् पावर हो। किनभनेदेखि
तुरुन्त राजीनामा दे भन्छन्।
उहाँले भनेर के गर्नु, उहाँलाई माया गरे माया पचेन क्या, कुकुरले घिउ नपच्या भन्छन् नि उ बेला भएको त्यति हो।
ए
बालेनले उहाँलाई धेरै माया गरे, त्यही भएर तपाईँ उपसभामुख दिएको हो। उहाँको इज्जत मान मर्यादा भोलि गएर पार्टी ठुलो बनोस् भनेको उहाँले सानो सानो बनाउँदै जानु क्या, बुद्धिले तपाईँको भाग्यले दियो, बुद्धिले हर्यो, कुरा यति मात्रै हो, अरू केही फरक पर्दैन। तपाईँको श्रम पिता पनि हो, विकास गर्ने पनि हो, जनताको हितकार पनि हो, तर हुने हुने बेला अलिकति अभागीले खाने बेला हुरी बतास जस्तो उहाँलाई पर्या हो।
तर क्युआर पार्टी भन्छन् पछिल्लो समय, बालेनको विरोध गरिसकेपछि यो क्युआर पार्टी हो, क्युआर पार्टी हो भन्छन् हर्कलाई पनि।
क्युआर त हाले हाले छन्, अब क्युआर पनि युआर भनेर निकाल्ला नि सबैले, हामीले हाले भनेर निकालिहाल्छन् नि, कति हालेको छ अब सबै गर्छन्। जति उहाँले यहाँ अर्कालाई थर्काउनु खोज्नुभयो, अब आम जनता र देश विदेशमा बस्ने एउटा शुभचिन्तकले उहाँलाई थर्काउने भए।
हर्कलाई पनि थर्काउने भयो। हर्क धरान फर्क भन्छन् नि एक थरी त।
हर्कान पूर्वतिरै फर्क, अब धरान
बालेनलाई जति विरोध गर्छन् यता तपाईँको बालेन सपोर्टरहरू होइन, जसले परिवर्तन चाहेका शक्तिहरू छन् उनीहरू हर्क धरान फर्क भनिसके फेरि।
भनिसके हामीले भने हो नि,
ए तपाईँले नि भन्नुभयो।
धरानै फर्किँदा राम्रो उहाँलाई, उहाँ श्रमपिता उतै गर्न मात्र सुहाउँदो, यता फापेन के उहाँलाई, उहाँ नगर मात्र फाक्दो रहेछ उहाँलाई। अब यो केन्द्र यताउतिको यहाँ प्रतिनिधि सभा सदस्य यताउति भएन उहाँलाई, त्यसो भएपछि हर्क ऊ त पूर्वतिरै फर्क होइन। अब अलिकति धेरै डा छटपिट भए कोसीमा नआऊ, भन्ने सप्तकोशीमा चुप्लुङ्ग चोपे चिसो पानी अलिक ठन्डा नि हुन्छ।
सप्तकोशीमा हो।
त्यसो भएको हुनाले जतिले जे गरे पनि म चाहिँ के भन्छु भने यतिको अन्याचार खेपेर बसेको राष्ट्रमा केही गर्छु भनेर भगवान्ले आशीर्वाद दिएको जस्तो युवाहरूलाई हाम्रा आम अग्रज पूर्व प्रधानमन्त्रीज्यूहरू 5 चोटि खानु भएको छ, 5वटा पैसा गन्ती केही छैन। अहिले पनि हामी पनि आशीर्वाद दिउँला, बाबु राम्रो गर, जय होस्, हामीले थाहा पाएका थिएनौँ, बुझेनौँ, तिमीहरू जस्तो एउटा छोरा नाति जस्ता मान्छे आएर देशको मुहार फेर्न लाग्यो है, धेरै धेरै धन्यवाद भन्नु पर्ने ठाउँ हात फैलाएर बच्चाका 7 वर्ष बच्चा नि हाँस्नु गरी गरी बाम एक थाम हाम्रो एकता भयो भनेको चाहिँ एकता के को लागि भने भ्रष्टाचारी जोगाउन लागि एकता। अस्ति नै दही चिउरा खाएर शेरबहादुरका बुढाबुढीले फर्केर आएर केपी बालाई प्रधानमन्त्री बनाएको पनि त भ्रष्टाचारी जोगाउनु होइन। अनि यस्ता यस्ता काण्डको लागि त अहिले त हेर्नुहोस्, हिजोसम्म थाहा थिएन, बुझिया थिएनन्, लाटा सोधा थिए। अबको दिनमा यो अनलाइन मिडियाले नि सबलाई बाटो बनाइदियो, यो मोबाइल भन्ने भाँडो कसले ल्याइदियो, फेरि फेरि आम मान्छेले बुझे देखे, त्यसले गर्दाखेरि पनि अब यो भुसा थैला सुताएर जे जे गरे पनि हुन्छ, जनताले हामीलाई मान्छन् भन्ने कुरो नसोचे पनि हुन्छ, नदेखे पनि हुन्छ,
होइन, युवाहरूले साँच्चीकै देश बनाउँछन् अब, नेपालीहरूले सुखको दिन पाए अब।
बनाउँछन्, पाउँछन्। अहिलेसम्मको तपाईँको उद्देश्य उहाँहरूको यस्तो छ, अब कसैले त्यो उद्देश्य नै चाहँदैन, त्यहीकै विरुद्ध सबै लाग्छन् भने त कसको के लागेन होइन। एउटा राम्रो गरेलाई साथ हामी पनि दिन्छौँ, साथ हाम्रो भन्नु पर्यो, राम्रोलाई साथ हाम्रो भन्न सकियो। हामी अब आम नेपाली युवाहरू चाहिँ एक हुनुपर्छ भन्ने भएपछि चाहिँ हुन्छ। यो बुढापाका तपाईँको सामन्ती शोषक यो अन्याय अत्याचारमा एउटा निपुण भएका व्यक्तिहरूको तपाईँको उहाँहरूलाई डाँडो नकटाइकन यहाँ राम्रो हुँदैन
तर बालेन सरकारको जुन यो पछिल्लो एउटा नियम ल्याउने भन्ने कुरा छ होइन, चालकहरूको यो फाइन बढाउने, यसले चाहिँ अब गरिबहरू ठाउँको ठाउँ मरे, यत्रो चर्को कसले फाइन कसले तिर्ने भनेर विरोध भइरहेछ नि व्यापक। 1 लाखसम्मको फाइन त कसले तिर्ने?
होइन। होइन, यो तिर्ने नै होइन, यो उचित जसलाई जे थुतुनोमा मन आयो त्यो कुरा गर्ने कुरा नै होइन। अहिले गृहमन्त्रीज्यूले भनिहाल्नु भएको छ, चिड काट्नुहोस्, कुनै पनि सवारी साधन बोकेर नआउनुहोस् होइन भनिसकेकै छ।
हिजो सुदन गुरुङले भन्दै हुनुहुन्छ ट्राफिक प्रमुखलाई।
अब तपाईँको दिनको 1000 कमाएर बालबच्चा पाल्नेले 50,000 हुन सक्दैन। एउटा मिनिमम अलिकति ठुलो कस्ट राख्यो भने मान्छेले अलिकति नराम्रो गतिविधि गर्दैन कि होइन, एउटा तपाईँको उच्छृङ्खल हिसाबले चलाउँदैन कि, सवारी नियम उल्लङ्घन गर्दैन कि भन्न खोज्नुपर्ने हो। 20,000 50,000 1 लाख भनेको कुरा त त्यो कारवाही गर्ने कि हालिदिनु पऱ्यो, होइन भने कहाँबाट ल्याउँछ त सर्वसाधारणले? त्यो त नहुने कुरा त गर्न पाइएन नि।
महिनामा 20,000 तलब छैन नि, कति त्यो थोत्रे बाइक किनेर कुद्नेहरूको।
कहाँ हुनु भने तपाईँ थोत्रो बाइक लैजा 50,000, मलाई मेरै कुरा गर्नु, मलाई मेरो बाइक समायो भने मलाई 50,000 फाइन भयो भने 50,000 बाइकै लानुहोस्, अब हुने भए मलाई लहर पाल्न सक्नुहुन्छ भने भात खुवाउनुहोस्, मलाई लानुहोस् भन्छु म। त्यो नहुने कुरा गर्न पाइएन नि।
होइन, कति ठाउँमा त तपाईँको त्यो ट्राफिक र चालक बिचै पनि हानाहान हुने भयो नि। यहाँ 500 फाइनमा त उस्तै परे जुझ्न जान्छन् चालकहरू पनि।
होइन, टाप यस्तो भएको नि। तपाईँ अब एउटा कुरो म तपाईँलाई प्रश्न बनाइदिन्छु, यहाँ जति ठुलो ठुलो तपाईँको यो जरिमाना राख्यो नि, यो फेरि ट्राफिकसँग मेलमिलाप गरेर मोलमलाई गरेर खाने बाटो हो।
ए
त्यति पैसा तिर्न त सक्दैन, तिर्न नसक्ने भए ले त ले, अब गन्ती क्या यसरी उम्लो यसरी हल्लाउने खुसुक्क।
ए ए ए
अब त्यहाँ भएपछि किनभने बिल बुक हेरे जस्तो गर्ने, त्यो भित्र राख्ने अनेक हुँदो रहेछ। नभए क्युआर गर्ने, नभए रिचार्ज हालिदिए भन्ने, नभए उसमा आइएमई, अब दुनियाँ कुरो छ। त्यो कुरोको बढावा चाहिँ दिनु मिलेन। आम अहिले मैले जति गृहमन्त्रीज्यूलाई राम्रो मानेको छु, आम एउटा सुरक्षाकर्मीहरूलाई कुनै पनि फेसिलिटी दिएकोमा हाम्रो विरोध होइन, दिनुपर्छ होइन, खटेको मान्छेलाई दिनुपर्छ, तर अनुशासनमा पनि राख्नुपर्छ, उहाँहरूलाई पनि कारवाही हुनुपर्छ। यो देशमा न्यायाधीश र वकिललाई पनि कारवाही हुनुपर्छ। वकिलहरूले पनि एउटा बहस गरेको कति पैसा पाउने त्यो कुरोको नि एउटा पारिश्रमिक निर्धारण गरिदिनुपर्छ कानुन मन्त्रीज्यूले। यो कुरा नि म आग्रह गर्न चाहन्छु। यहाँ त गरिबलाई लुटेर भुटेर खाने त कति कति, यो कुराको सबैको अन्त्य हुनुपर्छ। सवारी चालकहरूले पनि महिनाको त्यो एकचोटि कारवाही गर्दा 50,000 के भन्ने बित्तिकै 1000 रुपियाँ तिर्न पनि सक्दैन। मिनिमम राख्नुहोस्, कारवाही राख्नुहोस्, बरु अलिक सजायहरू बढाउनुहोस् होइन, मान्छेलाई अलिक तर्सित बनाउनु त हो नि, ओभर इस्टिमेट गर्नेलाई त्यो गर्नुहोस् न। अब तपाईँको अब दुनियाँ कुरो गरेको छ, हेर्नुहोस् त, हिजो तपाईँ हामीले नै बोल्यौँ नि एमएस नम्बर ल्याएर पर्सन खाना लागि नेपाली नम्बरमा राम्रो सुकिलो अक्षर बुझिने गरी नम्बर प्लेट राखेको छैन। कतिको प्रदूषणै नागेका गाडीको घर घरमा पास पुगेको छ 1000 रुपियाँ खुवाउँदा, इत्यादि कुराहरूको शुद्ध कमी कमजोरीलाई पनि मध्यनजर गर्नुपर्छ। आम नेपाली जनता एउटा सर्वसाधारण एउटा सवारी चालकहरूले ठुलो ठुलो कस्टको चाहिँ त्यो जरिवाना तिर्न सक्दैन, बरु हामीलाई नै लैजा भन्नुपर्ने अवस्था आउँछ।
होइन, जस्तो बालेन सरकार आउनु भन्दाखेरि